अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूमा सर्वप्रथम नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति हुम्ला र मेरो व्यक्तिगत तर्फबाट सबैलाई चाहिँ म हार्दिक नमस्कार गर्न चाहन्छु। अब हामीले यो कुरा बुझेकै छौँ, पूर्ववक्ता मित्रहरूले धेरै आन्दोलनको बारेमा बताइसक्नु भएको छ र हामीले यो आन्दोलन गर्दा गर्दा पनि यसका बारेमा व्यापक रूपमा हामीले बुझिसकेका पनि छौँ। फेरि आज के भन्नु, यो जबरजस्त गुरुहरूलाई सडकमा उतार्ने सरकारका विरुद्ध आज हामी आएका छौँ। यो बारम्बार किन हाम्रो आन्दोलन भयो त, यो आन्दोलन हामीले किन गरिरहनु पर्ने भन्ने कुरामा सबैभन्दा पहिलो कुरा विगतकादेखि अहिले त हामी लगभग चौथो, पाँचौँ, चौथो, तेस्रो चरणको तिन तिन पटक हाम्रा चाहिँ सहमति र सम्झौता भइसकेका छन्, तर तिनी कहिल्यै कार्यान्वयनमा आउन सकेनन्। ती पाठ पढ्ने भने त हामीले पढौँला भोलिका दिनमा पनि, यो एकैछिन आजै सकिने आन्दोलन भइदिएको भए आज सबै कुरा बताउन हुन्थ्यो। अब भोलि पनि बताउनै छ, पर्सि पनि बताउनै छ, नामै अनिश्चितकाल छ, यो निरन्तर रूपमा चलिरहने हो। यी कुन कुन सम्झौता, कुन कुन बुँदामा चाहिँ सम्झौता भए, सहमति भए, के कुरा कार्यान्वयन भए, के कुरा कार्यान्वयन भएनन् भन्ने कुराहरू बाँकी नै छन्। त्यो भएर हामीलाई यो शिक्षकलाई महाधोका भएको छ। त्यो सरकारको तर्फबाट ठगाउने, फुल्लाउने, ट्याक्क लग्ने, ल गर्छु भन्ने मिठाभन्दा मिठा शब्दहरू त्यो सम्झौतामा राखिदिने तर कार्यान्वयन नगरिदिने हुँदा आज हामी यो आन्दोलनलाई नै अन्तिम रूप लिनुपर्छ भन्ने म चाहन्छु र त्यसको लागि हामी आन्दोलनमा आएका छौँ। अर्को कुरा, हाम्रो देश, हाम्रो राष्ट्रले आफ्नो बजेट, नीति तथा कार्यक्रममा समृद्ध नेपाल, नयाँ नेपाल, सुखी नेपाल भनेर ल्याउँछ, तर पुराना पुराना नीति नियमहरूको प्रयोग गर्छ। अनि कसरी हुनसक्छ? त्यसको विरुद्ध पनि हाम्रो आन्दोलन हो। अब देशमा गन्जागोल छ, नीति एकातिर छ, कानुन एकातिर छ, राज्य संरचना एकातिर छ, शिक्षा प्रणाली एकातिर छ, कहाँको विदेशी कुराहरू कपी गरेर ल्याएको छ, त्यो आफ्नो देशसँग मेल खान्छ खाँदैन, यी सबै कुराहरू सङ्घीय शिक्षा ऐनबाट चाहिँ हटाएर आफ्नो देशमा आवश्यकता र सुहाउँदो किसिमको ऐन, नीति नियम र कानुन के हुनुपर्छ भन्ने हाम्रो सरकारले बुझ्न सकेको छैन। यो ल्याउनको लागि पनि हाम्रो आन्दोलन जारी नै रहनेछ र हुन्छ पनि। र अर्को कुरो, यहाँ मेरो आन्दोलन, मेरो सहभागिता आयोजना त हाम्रो केन्द्रीय चाहिँ यो महासङ्घले केन्द्रीय कार्य समितिले गरेको हो, तर यसमा नै के छ भने हामी प्रत्येक व्यक्ति मेरो आन्दोलन हो, यो आफ्नो हक अधिकारका लागि हामी आइरहेका छौँ। आफ्ना हक अधिकारका लागि आज हामी सडकमा आफ्ना आवाज उठाइरहेका छौँ। यसमा चाहिँ यसको चाहिँ पूर्ण रूपमा हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्मका लागि यो मेरो आन्दोलन हो। मेरो आन्दोलनका लागि हिजो जसरी चाहिँ म मेरो ड्युटी हो, मेरो घन्टी हो, घन्टी बज्दा बित्तिकै हामी कक्षा कोठामा जसरी बस्न सक्यौँ त्यसै गरी यो आन्दोलन नसकिन्जेलसम्मका लागि हामीले पनि पक्कै यो आन्दोलनमा नियमित रूपमा उपस्थित भइरहनुपर्छ। हामी काठमाडौँ जान नसके पनि यो नेपाल नै हो, यो छुट्टै हाम्रो कार्यक्रम होइन, काठमाडौँले आयोजना गरेको कार्यक्रम हो, राजधानी केन्द्रित आन्दोलन हो। यो आन्दोलनमा हामी यहाँबाट गएर पनि राजधानीमा गरेका छौँ भन्ने कुरालाई हामीले महसुस दिनुपर्छ र यसबाट हामीले छुटिनुहुन्न। आज पनि हाम्रा सातैवटा गाउँपालिकामा हामीले सर्कुलर गरेका छौँ। उहाँहरू जिल्लामा आउन नसके पनि उहाँहरूले त्यो गाउँपालिकामा गरिरहनु भएको छ। केही साथीहरू केन्द्रमा जानुभएको छ, म पनि भोलि बिहान नै जाँदैछु, अन्य केही साथीहरू पनि जानुहुन्छ होला। किनभने अब हाम्रो समस्या त्यही छ, हिजोसम्म विद्यालय खुल्यो, विद्यालय नखुल्दै आन्दोलनमा किन गइस् भन्ने अर्को कुरा हुन्छ। आज नै आन्दोलनमा पुग्नुपर्ने हो, त्यो समयले भ्याएन, दुर्गमताको कुरा छ। जहाँ जो छौँ, जुन ठाउँबाट हामीले यो आन्दोलनलाई ऐक्यबद्धता दिनपर्छ र हाम्रा मागलाई सम्बोधन गर्नुपर्छ। हामी आज मात्रै यो आन्दोलन गरेर रोकिन्छ भन्ने होइन। सम्पूर्ण शिक्षक मित्रहरूले पनि भोलि के गर्ने भन्ने कुरा बेलुका पनि हाम्रो केही साथीहरूले माथि केन्द्रको निर्देशनलाई हामीले चाहिँ एउटा चाहिँ कस्तो परिवेश हुन्छ त्यो परिवेश अनुसार हामी थप निर्णय गर्छौँ। थप निर्णय गर्दै गर्दा सम्पूर्ण सङ्गठनका साथीहरू मार्फत आफ्नो सङ्गठनमा र हामी अहिले सदरमुकामका भएका साथीहरू बिच जतिखेर जहाँ भेट भयो भोलिको कार्यक्रम यो छ भनेर हामी त्यसरी अगाडि बढ्नेछौँ र हामीले यो आन्दोलनलाई अहिले अन्तिम रूप नलिकन हामी छोड्ने छैनौँ र केन्द्रबाट पनि त्यो किसिमको सर्कुलर छ। कुनै पनि हालतमा महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ। अब हामी यो आन्दोलनलाई पहिलाका जस्तो विगतका जस्तो दुई चारवटा सम्झौता समझदारीमा र वार्ताबाट चाहिँ हुँदैन, पूर्ण कार्यान्वयन नहुँदासम्म चाहिँ हामीले गर्छु भन्ने किसिमको सर्कुलर आएको छ महासङ्घमा केन्द्रीय स्तरमा बुझ्दा पनि हामीले पनि कोही शिक्षक साथीहरू कहीँ नहटबढाइकन यहीँ सिमीकोटमै कार्यक्रम गरेको भनेर हामी नसम्झौँ। यो अहिले हामी बानेश्वरमा कार्यक्रम गरिरहेका छौँ। भोलि केन्द्रीय कार्य समितिले कहाँ तोक्छ त्यही ठाउँमा आन्दोलन गरी भोलि उपस्थित हुन्छौँ, त्यही काम ठाउँमा कार्यक्रम गरिरहेको छौँ भन्ने हामीले महसुस लिन्छौँ। यसरी नै आफ्नो हक हित र अधिकारको लागि एउटा पेसागत यो पेसागत हकहितका लागि र पेसागत सम्मानका लागि हामी कदापि पनि पछि हट्नुहुन्न र यो राज्य विरुद्ध लड्न पर्छ र हाम्रा मागलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ राख्दै सम्पूर्ण आज धेरै टाढा टाढाबाट सबै शिक्षक साथीहरू एकदम दुःख कष्टका साथ आन्दोलनमा सहभागी हुन आउनुभएको छ। धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्ते।